अझै पनि हामी यस्तै अटेर गर्ने हो भने, भनेको नमान्ने हो भने, लकडाउनको नियमलाई पालना नगर्ने हो भने अझै पनि महामारी फैलिने देखिन्छ। सब्सक्राइब गर्नुहोस् वास्तविक खबरलाई अनि बेल आइकन दबाउनुहोस् ताजा अपडेटको लागि। ओ my God, दाङमा हेर्नुहोस्, कोरोनाको सन्तास छाइरहेको बेला यति बेला धेरै जनताहरू बाहिर निस्केको हामीले पाइरहेका छौँ। धेरै जनशक्तिहरू यति बेला दाङ जिल्लामा चाहिँ बाहिर निस्केर होहल्ला गरिरहेको हामीले पाइरहेका छौँ। कोरोना कोभिड-19 को यो सङ्क्रमण जताततै विश्वभरि फैलिरहेको छ, संसारलाई चाहिँ एकदम त्रासमय बनाइरहेको छ। तर नेपाली भने अटेर गरेर बाहिर निस्किँदै गरेको हामीले यति बेला देख्न सक्छौँ। हामी यति बेला क्यामेरा जुम गरेर देखायौँ भने कतिपय व्यक्तिहरू काम गरिरहेको हामीले पाएका छौँ। कतिपय व्यक्तिहरू चाहिँ त्यत्तिकै बेकारमा चाहिँ टाइमपास गरिरहेको, अयात गफगाफ गरिरहेको हामीले पाइरहेका छौँ। कोरोनाको सन्तास आइरहँदाखेरि, यो कोरोनाको कहर छाइरहँदाखेरि नेपालीमा अटेर गर्ने बानीले 200 भन्दा बढी सङ्क्रमित भइरहेको हामीले पाइरहेका छौँ। अझै पनि हामी यस्तै अटेर गर्ने हो भने, भनेको नमान्ने हो भने, लकडाउनको नियमलाई पालना नगर्ने हो भने अझै पनि महामारी फैलिने देखिन्छ। तपाईँलाई हामीले प्रत्यक्ष भिडियो मार्फत देखाइरहेका छौँ। यो कुनै हामीले एडिट गरेर काटछाँट गरेर बनाएको होइन, प्रत्यक्ष लाइभ हामीले चाहिँ यो भिडियो बनाएका छौँ। अति आवश्यक काम परेको बाहेक पनि धेरै बाहिर निस्केको हामीले पाइरहेका छौँ। र सहरमा जाने हो भने सहरको माहौल त छुट्टै छ, प्रहरीले एकदमै कडाइ गरेको हामीले पाएका छौँ र विभिन्न यहाँका स्थानीय जनसरकारदेखि लिएर हरेक तर्फबाट चाहिँ यहाँ केही लकडाउनको अलिकति व्यापक कडाइ भइरहेको छ। हामीले रिपोर्टिङ गर्ने समयमा पनि अलिकति कडा भइरहेको छ भने यतातिर हामी गाउँको परिवेश हेऱ्यौँ भने एकदम यहाँ चाहिँ कोरोनालाई चाहिँ मजाक, हामीले कोरोनालाई मजाक सम्झिरहेको हामीले पाएका छौँ। हेर्नुहोस् त, कति नजिक नजिक बसेर एक आपसमा गफगाफ भइरहेको छ। कतै चाहिँ अब अति आवश्यक काम गर्ने यताउता खनजोत गर्ने त्यो स्वाभाविकै हो, तर जुन बेकारमा पनि हामीले बसेको यतातिर हामीले पाइरहेका छौँ। जस्तो यतातिर हामी देख्न सक्छौँ, अलिक यतातिर सुनसान छ होइन, जस्तो यतातिर बाख्रा चराइरहेको पनि हामी देख्न सक्छौँ, उतातिर पनि बसिरहेको एकजना बिना काम बसिरहेको पनि हामी देख्न सक्छौँ। त्यसपछि हामी उतातिर क्यामेरा लगायौँ भने उतातिर पनि केही गफगाफ गरिरहेको हामी पाउँछौँ है। यतातिर पनि यहाँ एकदम लुकेर गफगाफ गरिरहेको हामीले पाइरहेका छौँ। त्यतातिर पनि हामी थोरै देखाउँछौँ तपाईँलाई। धेरै यहाँका नेपाली जो हुनुहुन्छ उहाँहरूले अटेर गरेर यो लकडाउनको अलिकति उल्लङ्घन गरे जस्तो लाग्छ, किनकि अझ गाउँघरमा हेर्ने हो भने त नाचगान पनि भइरहेको हामीले पाएका थियौँ। अस्ति भर्खरै मात्र एकदम नाचगान पनि भइरहेको थियो। त्यस कारणले गर्दाखेरि तपाईँले यो यस्तो विपदको बेलामा कोरोनालाई चाहिँ मजाक नसम्झिनु होला भन्न चाहन्छु। आजको भिडियो मैले योभन्दा अगाडि बिहान पनि मैले भिडियो प्रस्तुत गरेको थिएँ र त्यसमा चाहिँ अलिकति शान्त लकडाउनको जुन नियमहरूलाई पालना गर्दै उहाँहरू बसेको मैले पाएको थिएँ। र अहिलेको बसाइमा भने साँझ साँझतिर यसो चिसो हावा खाउँ भनेर गफगाफ गर्नेको हामी ताँती देखिरहेका छौँ यति बेला होइन। निकै जमघट हामी देख्न सक्छौँ। सबभन्दा उतातिर म फेरि पनि देखाउँछु तपाईँलाई, तपाईँले देखिरहनु भएको छ होला। यतातिर एकजना आमा काम गर्दै हुनुहुन्छ, तर अलि उता चाहिँ एकदम धेरै व्यक्तिहरू चाहिँ भेला भएर बसिरहेको हामी पाइरहेका छौँ। एकदम यस्तो विपदको समयमा, यस्तो यो कोरोनाको सन्तास छाइरहेको बेलामा एकदम एकदम अटेर भइरहेको यहाँ हामीले पाइरहेका छौँ। र यहाँ मात्रै होइन, अनेक ठाउँमा चाहिँ यस्तो क्रियाकलापहरू भइरहेका छन् र सहरमा मात्रै लकडाउनको पालना हुने, गाउँतिर चाहिँ यस्तो केही नगर्ने। यो सहर नै हो, यो सहरको अलि पट्टि यता नै हो। गाउँको नाम मैले ठ्याक्कै खुलाएन होइन। र यो ठाउँमा चाहिँ एकदम धेरै अटेर गरेको हामीले पाएका छौँ र हामीले व्यक्तिको अनुहार पनि त्यस्तो प्रष्ट देखाइदिएका छैनौँ, टाढाबाटै खिचेका छौँ यो क्यामेरा। यो आग्रह पनि म यो जानकारी पनि तपाईँलाई दिन चाहन्छु र कृपया यसो चाहिँ नगरिदिनु होला, किनकि तपाईँहरूको सानो गल्तीले गर्दा सङ्क्रमण बढ्ने नै हो र दाङमा एकदम खतरा भइरहेको हामीले जानकारी पाएकै छौँ, सङ्क्रमण बढिरहेको हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ यो कोरोनाको कहरबाट बच्नको लागि तपाईँहरू आफै संयमित र सुरक्षित भएर बस्नुहोला र लकडाउनको पालना गर्नुहोला भन्न चाहन्छु। यता पनि हामी हिँडिरहेको देखिरहेका छौँ, उता कामले जानुभएको हुनसक्छ। त्यसै गरी हामी यतातिर ठ्याक्कै क्यामेरा गरायौँ भने यतातिर पनि हामी देख्न सक्छौँ, यतातिर पनि हामी देखिरहेछौँ र धेरै छन् यतातिर हिँडिरहेको, हेर्नुहोस्।
बस क्या, यहाँ एउटा काम भइरहेछ। उता उता। मेरो मास्क लिएर आउँछु त।
र दर्शकबिन तपाईँलाई अवगत गराउन चाहन्छु, एउटा जुन ठुलो घर छ, ठुलो घरको छेउमा चाहिँ त्यहाँ चटपटी बेचिरहेको हामीले देखिरहेका छौँ। तपाईँले अलिअलि देख्न सक्नुहुन्छ, चटपटी बेचिरहेको हामीले पाएका छौँ। र यहाँ चाहिँ यो लकडाउनको समयमा चाहिँ लुकेर छिपेर बिक्री वितरण व्यापारहरू गर्ने धेरै कुराहरू भइरहेका छन् र यसलाई पनि नियन्त्रण गर्नुपर्छ, किनकि हाम्रो शरीर बाँच्यो भने भोलि पैसा पनि कमाउन सकिन्छ, त्यसै गरी आफूले सोचेका कुराहरू पनि पुरा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि लकडाउनको अवधिमा चाहिँ यस्तो नियम विपरीत चाहिँ नगरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। आजको भिडियो यति नै। यहाँ पनि लाइनसँग हिँडेको हामी देख्न सक्छौँ, हेर्नुहोस् त, यता पनि एकदम लाइनसँग हिँडेको देख्न सक्छौँ, हेर्नुहोस्।
पारि पारि पारि।